दर्शकवृन्दहरू, हिजो न्युरोड क्षेत्रको स्थानीयहरूले गरेको प्रदर्शन र अवरोधको कारण काठमाडौँ महानगरपालिकाको फुटपाथ बढाउने काममा पूर्ण रूपमा ठप्प भएको छ। मेयर बालेन शाहका अनुसार न्युरोड क्षेत्रमा दैनिक 5 लाख पैदल यात्रीको लागि फुटपाथ साँघुरो भएको भन्दै ती मापदण्ड अनुसार फुटपाथ बढाउन लागि थियो, तर हरेक पटकको काठमाडौँ महानगरपालिकाको काममा अवरोध सिर्जना भएको छ। दर्शकवृन्दहरू, केही समय अगाडि काठमाडौँ महानगरपालिकाले ती मापदण्ड अनुसार फुटपाथ बढाउन लागेको थियो, तर सडक विभागले उक्त सडक सडक विभागको मातहतमा रहेको भन्दै महानगरको उक्त काम सडक विभागले रोकिदिएको थियो। त्यही क्रममा काठमाडौँ महानगरपालिकाले मापदण्ड अनुसार फुटपाथ बढाउन नदिएको भन्दै सडक विभागलाई विपक्षी बनाई उच्च अदालत पाटनमा रिट दायर गरेका थिए र उच्च अदालत पाटनले भने काठमाडौँ महानगरपालिकाको उक्त काममा अवरोध सिर्जना नगर्न अन्तरिम आदेश दिएको थियो। त्यही क्रममा काठमाडौँ महानगरपालिकाले फेरि न्युरोडमा फुटपाथ बढाउन सुरु गरेको थियो, तर अहिले भने न्युरोड क्षेत्रको स्थानीयहरूले अवरोध सिर्जना गरेका छन्। त्यहाँका स्थानीयहरूका अनुसार उक्त सडक पुरातात्विक सडक र जुद्ध शमशेरको पालामा बनेको सडक भएको कारण ती सडकलाई मास्न नहुने भन्दै त्यहाँका स्थानीयहरूले अवरोध सिर्जना गरेका छन्। तर काठमाडौँ महानगरपालिकाले भने उक्त सडकमा फुटपाथ बनाएरै छाड्ने बताएका छन्। दर्शकवृन्दहरू, केही मानिसहरूका अनुसार ती काममा अवरोध सिर्जना गर्नेमा 22 नम्बर वडा अध्यक्ष चिनीकाजी महर्जनको अगुवाईमा अवरोध गर्ने काम भएको भन्दै यी सबै काम नेकपा एमालेको अगुवाईमा भएको भन्दै एमालेलाई दोष दिँदै आएका छन्। दर्शकवृन्दहरू, काठमाडौँ महानगरपालिका र न्युरोडको स्थानीयहरूको विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।